दर्शकवृन्द नमस्कार। आजको संवादमा हामीसँग हुनुहुन्छ गायिका मिलन अमात्य उर्फ मिलन नेवार। भारतको आसामबाट 13 वर्षको उमेरमै सांगीतिक यात्रा सुरु गर्नुभएको मिलन नेवारले अहिलेसम्म विभिन्न भाषा भाषीका गरेर 2000वटा गीत गाइसक्नु भएको छ। त्यसमध्ये 100वटा जति चाहिँ नेपाली चलचित्रका गीतहरू पनि गाउनुभएको छ। उहाँ भर्खरै मिलन यात्रा एल्बम लिएर आउनुभएको छ। यसका साथसाथै सङ्गीतका अलावा उहाँ सामाजिक क्षेत्रमा पनि सक्रिय हुने जमर्को लिएर मिलन च्यारिटी फाउन्डेसन सुरु गर्नुभएको छ। आज उहाँसँग यिनै वृत्तमा रहेर कुराकानी सुरु गरौँ। मिलनजी, कार्यक्रममा स्वागत छ।
Thank you so much Yogesh दाई र साथै जनदिशा हेरिराख्नु भएको मेरो सबै दर्शकमा म मिलन नेवारको धेरै धेरै नमस्कार।
तपाईँले सानै उमेरमा सांगीतिक यात्रा सुरु गर्नुभएको छ,
हजुर,
आसामबाट सुरु गर्नुभयो कि रियालिटी सोबाट गर्नुभएको थियो?
एक्ज्याक्टली भन्नु जाँदा रियालिटी सोबाट होइन, मैले चाहिँ मेरो परिवारमा मेरो ठुलो आमा एकदमै राम्रो गायिका हुनुहुन्छ बिपना नेवार। भनौँ न अब एउटा परिवारमै साङ्गीतिक माहौल छ र मेरो पापा पनि ड्रम बजाउने होइन, मा पनि गाउने, मामाहरू सबैजना ढोलक तबला बजाउने, बेन्जु बजाउने होइन। अब त्यही माहौलमा हुर्केर पनि होला मैले चाहिँ अब सानैदेखि 4-5 वर्षको उमेरदेखि नै गीत सङ्गीतप्रति रुचि भयो र ठुलो आमा चाहिँ प्रेरणाको स्रोत बन्दै जानुभयो र उहाँले नै मलाई फर्स्ट टाइम चाहिँ स्टेजमा दुईवटा गीत गाउनु मौका दिनुभएको थियो। त्यहाँबाट 13 वर्षको उमेरबाट चाहिँ प्रोफेसनली मैले मेरो गायन यात्रा सुरु गरेको छु।
तपाईँले रियालिटी सोमा पनि भाग लिनुभएको थियो भन्नुभयो सुनेको थिएँ।
मैले सुने, हजुरले सुन्नुभएको ठिकै हो। मैले चाहिँ 2003मा नेसनल कम्पिटिसन भएको थियो इन्डियाको जयपुरमा र त्यहाँ हाम्रो इन्डस्ट्रीको बलिउडको हामी भनौँ न होइन, एकदमै राम्रो म्युजिक मेस्ट्रो भनिन्छ होइन, पद्मभूषण नौसाद अली हुनुहुन्थ्यो र गजल गायिका सङ्गीत गजल गायिकाको चाहिँ पिनाज मसानी र शास्त्रीय सङ्गीत गायिका सुशीला रानी पटेल, उहाँहरूको जजमेन्टमा चाहिँ मैले फोक र गजलमा मैले फर्स्ट रनर अपको चाहिँ अवार्ड उहाँहरूको हातबाट लिएको हो र मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ त्यही नै भन्न चाहन्छु।
ए, तपाईँको जन्म कता भएको हो?
मेरो जन्म आसामको लुनाइकुटी भन्ने ठाउँमा भएको र मेरो अब हजुरलाई क्लियर के गर्न चाहन्छु भने मेरो हजुरबुवा, मेरो आमा बुवाहरू सबैजना चाहिँ यता सङ्खुवासभा हाम्रो खाँदबारीबाट हुनुहुन्छ र मेरो पुर्खाको माटोमै म छु।
ए, अनि कसरी तपाईँलाई नेपाल फर्किनु लाग्यो?
मेरो पापाले मलाई सधैँभरि भन्ने गर्नुहुन्थ्यो कि आफ्नो मान्छेहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ नै जानुपर्छ र तिमीले त्यहीँबाट नै आफ्नो कला संस्कृति नेपालीपन जुन माया छ हाम्रो आफ्नो कला संस्कृतिको प्रति र त्यो कुरा चाहिँ तिमीले आफ्नो माटोमै गएर चाहिँ अघि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मैले सानैबाट सुनेर आएको र त्यही पापाको त्यही शब्दलाई नै मैले मनन गरेर नै यहाँसम्म पुगेको हो।
कहिले आउनुभएको यता नेपालतिर?
यहाँ आएको धेरै भएको छैन, सायद म 8 वर्ष भयो होला सायद।
ए, अनि नेपाल आएर कस्तो लाग्यो तपाईँलाई? कस्तो किसिमको यहाँको माहौल रहेछ, साङ्गीतिक माहौल?
आउने बित्तिकै मलाई मेरो फर्स्ट एल्बम मिलन एल्बम मैले रिलिज गरेँ। त्यो एल्बम रिलिजको साथसाथै जहिलेसम्म संसारीमा भन्ने गीत प्रमोसनल सङ थियो, त्यो गीतले चाहिँ मलाई भनौँ न म्युजिक इन्डस्ट्रीमा होइन हाम्रो दिग्गजहरू बिचमा चाहिँ मिलन चाहिँ एकजना राम्रो गायिका हो भन्ने कुरा चिनायो र त्यहाँ पछाडि मैले धेरै मौका पाएँ। मेरो फेरि नेपालमा चाहिँ गीत सङ्गीतको चाहिँ मेरो टर्निङ पोइन्ट भन्नु जाँदा गाला रातै सङ हो होइन। हाम्रो वरिष्ठ सङ्गीतकार गीतकार वरिष्ठ गीतकार राजेन्द्र थापा सर हुनुहुन्छ र सङ्गीतकार बसन्त सापकोटा दादाको त्यो गीत गाला रातैले चाहिँ मलाई मासमा पुऱ्यायो।
गाला रातै भन्नाले एकचोटि सानो भनिदिनुहोस् त कुन चाहिँ?
स्योर हुन्छ। गाला रातै गाला रातै गाला रातै, लाजले हो कि बैसले हो कि यो कान्छीको गाला रातै। यो गीतबाट चाहिँ म मासमा पुग्नु भनौँ न हाम्रो दर्शक श्रोता धेरैभन्दा धेरै दर्शक श्रोताको मनमा बस्नु चाहिँ म सक्षम भएँ।
ए, यसअघि तपाईँले थुप्रै भाषा भाषीका गीतहरू पनि गाउनुभयो होइन? कुन कुन भाषामा गाउनुभएको?
हजुर हजुर।
अहिलेसम्ममा 12वटा भाषा जोडिएको छ। यहाँ सबै त बोल्न आउँदैन, तर गाउनु चाहिँ आउँछ मलाई सबै भाषा।
त्यो भाषा तपाईँलाई बोल्न पनि आउँछ? कुन कुन भाषामा गाउनुभयो याद छ?
मैले अब गल्ती गर्दै जाँदाखेरि अब आसाममा जस्तो कि राजस्थानी भयो, एसमिस भयो होइन, आफ्नो भाषा भइहाल्यो होइन, बडो भयो त्यहाँको, आदिवासी भयो होइन। अब यहाँ आएर फेरि थपिएको छ धेरै भाषाहरू होइन। अब इङ्ग्लिस पनि गाउँछु, साथसाथै भोजपुरी पनि गाउँछु, मैथिली पनि गाउँछु, लिम्बू भाषाको गीत पनि गाउँछु, नेवारी पनि गाउँछु, अस्ति गुरुङ पनि थपिएको छ होइन।
ए अच्छा।
र यसरी नै गाइरहेको छु। मिसिङ पनि गाउँछु भनौँ न, यसरी नै थपिरहेको छु। बेङ्गोली गाउँछु, हिन्दी गाउँछु, अझै धेरै रहेछ।
अनि भारतीय चलचित्रहरू अर्थात् त्यहाँका प्रादेशिक चलचित्रहरू पनि गाउनु भएको छ?
मैले भारतीय चलचित्रमा चाहिँ त्यहीँकैमा चाहिँ गाउनु मौका पाएको छुइनँ, पाइनँ मैले। र तर एउटा टेलिफिल्ममा चाहिँ मैले एउटा हिन्दी गीत गाउने मौका पाएको थिएँ, निशा आगई भनेर समथिङ त्यस्तै गीत थियो। अब त्यो कहाँ पुग्यो मलाई थाहा भएन होइन। तर मैले राजस्थानी गीत, फोक सङ्गीत धेरै भनौँ न त्यहाँको उहाँहरूको त्यो जुन ट्रेडिसनल गीत सङ्गीत हुन्छ उहाँहरूको मुभीमा गाएको छु र आसामिज मुभीमा पनि मैले गाएको छु।
अनि नेपाली चलचित्रको गायन यात्रा चाहिँ कसरी कहाँबाट सुरु भयो, के सानो घटनाक्रम के भयो कि कसरी?
हजुर, जब मेरो एल्बम विमोचन भयो, मिलन एल्बम, फर्स्ट एल्बम जहिलेसम्म सुनेपछि जसरी अब गीत सङ्गीतकार ज्यूहरूले मलाई मौका दिन थाल्नुभयो, त्यही बिचमा चाहिँ बसन्त सापकोटा दादाले चाहिँ मलाई एउटा भजन गीत गाउनुको लागि बोलाउनु भएको थियो, भजन गाउनुको लागि, र माताको भजन थियो। र उहाँले मेरो आवाज सुनेर चाहिँ मिलन तपाईँलाई म अर्को एउटा गीत पनि मुभीको गीत छ, तपाईँले गाउनुपर्छ। मोटी त अहिले पनि छु अलिअलि म होइन, त्यतिखेर अझ मोटी थिएँ म होइन, र म अलिकति धपेडीमा पनि आएको थिएँ, गाला पनि रातो रातो भइरहेको थियो होइन। नानी तपाईँलाई देखेर मलाई एउटा गीत याद आयो भनेर उहाँले चाहिँ भित्र आऊ त तिमीलाई म सुनाउँछु भन्नुभयो होइन। अनि उहाँले चाहिँ हार्मोनियममा बसेर गाला राते गाला राते भनेर सुनाउनु थाल्नु होइन। यो गीत चाहिँ ल नानी तिमी के अरे तपाईँले गाउनुपर्छ र भनेपछि त्यो एक वर्ष पछाडि चाहिँ त्यो गीत उहाँले भनेको एक हप्तामै मैले गाएँ र एक वर्ष पछाडि चाहिँ रिलिज भयो। रिलिज भएपछि त्यसरी चाहिँ मेरो सिनेमा जगतमा चाहिँ एन्ट्री भएको भनौँ न।
ए साङ्गीतिक माहौल त तपाईँको पहिलेदेखि नै थियो नै होइन, त्यसबाट धेरै कुरा लिनुभयो होला, तर औपचारिक त्यसको ज्ञान चाहिँ कता लिनुभयो छ या लिनुभयो?
हजुर हजुर, मैले औपचारिक हिसाबले चाहिँ मैले भनौँ न उहीँ आसाममै हुँदाखेरि पनि बेसिक चाहिँ मैले स्कुल सङ्गीत टङ्ला सङ्गीत विद्यालय भनेर थियो, त्यहाँ बेसिक सिकेँ मैले। त्यहाँ पछाडि मेरो गुरु सुभाष दास भनेर कलकत्ताबाट हुनुहुन्थ्यो, उहाँबाट मैले 3 इयर्स सिकेँ। त्यहाँ पछाडि फेरि राजस्थानी गीत सङ्गीत पनि मैले उहाँकै मेरो गुरु चाहिँ श्रीबद्री व्यास हुनुहुन्छ, फोक सङ्गीत गायक होइन, राजस्थानी फोक सङ्गीत गायक, उहाँबाट सिकेँ। र अहिले पनि सिक्ने क्रम हेर्नुहोस् न, कहिले पनि सकिँदैन सिक्ने क्रमहरू, मलाई अझै पनि पुग्दैन होइन। र अहिले पनि म भनौँ न ललित कला क्याम्पसमा म्युजिक लिएर नै पढिरहेको छु। अर्को कुरा भनेको गुरुदेव कामत मेरो गुरु चाहिँ उहाँबाट पनि सिकिरहेको छु।
तपाईँले चाहिँ के केमा स्पेसलाइजेसन तपाईँको के के छ?
मलाई चाहिँ तपाईँले भन्नु जाँदाखेरि र जति दर्शक श्रोताले मलाई चिन्नुहुन्छ, एउटा भर्सटाइल सिङ्गरको हिसाबमा चिन्नुहुन्छ। म शास्त्रीय सङ्गीत सेमी क्लासिकल पनि म गाउनु सायद उत्तिकै गाउँछु होला पनि र रुचाउँछु पनि गाउन।
अच्छा।
मोडर्न पनि म त्यत्तिकै गाउँछु, पप पनि त्यत्तिकै गाउँछु, मेलोडियस पपहरू, वेस्टर्न नम्बर पनि त्यत्तिकै गाउँछु, प्लेब्याक पनि त्यत्तिकै गाउँछु होइन, फोकहरू पनि त्यत्तिकै गाउँछु। र त्यही हिसाबले हेर्नु जाँदा चाहिँ मलाई एउटा भर्सटाइल सिङ्गरको हिसाबमा चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको छ।
र पनि तपाईँको आफ्नो स्पेसल मनपर्ने चाहिँ कुन चाहिँ विधा हो त्यसको?
कुनै पनि मिठो मेलोडी भएको गीत होइन, चाहे शास्त्रीय सङ्गीतमा होस्, चाहे पपमा होस्, चाहे ज्याजमा होस् होइन, कुनै पनि मिठो मेलोडी सङ्गीत शब्द भएको गीत मलाई गाउनु उत्तिकै मनपर्छ।
अहिले यो कभर सङको खुब फेसन चलिरहेको छ नि, यसले वास्तविक गायकको गीतलाई ओझेलमा पारिदिए जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ त्यो गीत किनभने यति मेहनतले उहाँहरूले बनाउनु भएको हुन्छ, आफ्नो अब लेख्नु भएको हुन्छ, आफ्नो आवाज दिएको हुन्छ, त्यसमा आफ्नो सङ्गीत भर्नुभएको हुन्छ। त्यो कुरालाई चाहिँ अब होइन एक प्रकारले हेर्नु जाँदा दुइटै कुनै पनि कुराको नेगेटिभिटी पनि आउँछ, त्यसको पोजिटिभिटी पनि दुइटै सँगसँगै गइराखेको भन्ने हुन्छ नि। त्यही हिसाबले नै चाहिँ म हेर्न चाहन्छु यो कुरालाई पनि, किनभने अब हो यङ जेनेरेसनले सायद त्यो गीतहरू कसैले सुनेको हुन्छन् होला होइन, धेरैले नसुनेको हुन्छ। त्यो हिसाबले कभर गरेर चाहिँ उहाँहरूले होइन भनौँ न मासमा पुग्छ, यो गीत कहाँ रहेछ के रहेछ भनेर सुन्छन् होइन त, यो गीत पनि रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूमा एउटा रिभाइज हुन्छ एउटा होइन। तर त्यसको साथसाथै अर्को के भन्न चाहन्छु भने आफ्नो जुन मूल स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मार्नु हुँदैन होइन, उहाँहरूको बाकायदा नामहरू राख्नु पऱ्यो, उहाँहरूलाई अलिकति रोयल्टीहरू पनि होइन त्यसको प्रोभाइड गर्नुपर्ने व्यवस्था चाहिँ हुनु पऱ्यो भन्ने मलाई लाग्छ।
तपाईँलाई के लाग्छ नेपालमा साङ्गीतिक क्षेत्रमा लागेर अर्थात् गीत गाएर आफ्नो लाइफ धान्न सकिन्छ?
यसको पनि दुईवटा पाटो छ हेर्नुहोस्। अहिले चाहिँ अलिकति सबै कुराहरू अलिकति सहज भएको छ, किनकि टेक्निकली अलिकति सबै कुराहरू हाई भएको छ होइन। युट्युब च्यानलदेखि लिएर फेसबुकदेखि लिएर होइन, अब इन्स्टा भन्छन् होइन, टिकटक भन्छन्, के के भन्छन् होइन, सब कुराहरू म्युजिकली भन्छन् होइन। यो सब कुराले गर्दा अलिकति सजिलो भएको छ, केही अर्जन केही कमाउने उपायहरू। र त्यसको साथसाथै यो सबै कुरा सबैजनालाई फेरि त्यो कुराले पुग्छ भन्ने छैन फेरि होइन। जो गीत सङ्गीतमा अनवरत स्ट्रगल गरिरहेछन् अहिले होइन, स्ट्रगल गरिराख्नु भएकोहरूलाई चाहिँ अहिले पनि गाह्रो नै छ। र पुरानो स्रष्टाहरूलाई पनि जति हुनुहुन्छ थियो, किनकि पहिले त यस्तो कुनै पनि कुराहरूको व्यवस्थापन थिएन होइन।
थिएन।
र हेर्नु जाँदाखेरि अझै पनि व्यवस्थापन त खासै भएको छैन। आफ्नो तरिकाले केही गर्यो भने चाहिँ आफ्नो तरिकाले जे कमाइरहेछौँ कमाइरहेछौँ होइन। र अहिले पनि सडकमा होइन राम्रोभन्दा राम्रो स्रष्टाहरू आफ्नो उपचारसम्म राम्रो राम्रो हिसाबले गर्नु नपाइराखेको अवस्था छ अहिले पनि हेर्नुहोस् होइन। र यो कुरामा चाहिँ अब इन्डिभिजुअली हामीले गर्दाखेरि टप 5मा बस्ने अहिलेको यङ जेनेरेसनमा चाहिँ टप 5देखि टप 10मा पर्नेलाई चाहिँ अलिकति सजिलै छ। तर पुरानो स्रष्टा र जो स्ट्रगल फेजमा हुनुहुन्छ अब यो कुराहरूको लागि चाहिँ अझै पनि व्यवस्थापन भएको छैन।
अनि साङ्गीतिक यात्रा कुन कुन देशमा गर्नुभएको छ तपाईँले अहिलेसम्म?
मिनिमम अहिलेसम्म सायद म 8-9वटा देश पुगिसकेँ म। र अझै पनि गइने जाने क्रम छँदैछ अहिले पनि।
अहिले कतिको छ काम तपाईँसँग?
कस्तो राम्रो क्वेसन क्या हजुरको, स्ट्रेट फरवर्ड छ क्या क्वेसन। ओके, काम यस्तो कुरा हो। गायक गायिकाहरूको होइन स्रष्टाहरूको पनि सधैँभरि एकै नाच भइरहेको छ भन्ने कुरा हुँदैन होइन। र त्यो हिसाबले मैले यो भन्नु खोजेको होइन चाहिँ मसँग काम छैन भनेर फेरि भन्नु खोजेको होइन।
हजुर।
म के भन्न चाहन्छु भने अघिको कुरासँग नै जोडिन्छ यो कुरा पनि। हेर्नुहोस् होइन, मसँग अहिले काम छ, धेरै काम छ मसँग होइन, धेरै काम गरिरहेको छु।
अच्छा।
एल्बम अस्ति भर्खरै विमोचन गरेको छु मिलन यात्रा फोर्थ एल्बम। त्यसको साथसाथै फिफ्थ एल्बमको पनि मैले चाहिँ मन रेशम भन्ने आफ्नो युट्युब च्यानलबाट नि मैले चाहिँ भिडियो लन्च गरेको छु होइन, गीत मैले आफै शब्द कोरेर होइन। र यो चाहिँ मैले अगाडिको लागि मेरो व्यवस्था गर्दैछु, किनभने मेरो त सधैँ यही हिसाबले मेरो एउटै ठाउँमा चाहिँ यही हिसाबले चाहिँ मेरो गीत सङ्गीत चाहिँ एकै ठाउँमा चाहिँ म यही पपुलारिटी भइरहेको छ भन्ने त छैन होइन। त्यस्तै हिसाबले म आफ्नो व्यवस्था म आफै गर्दैछु कि मैले आफ्नो युट्युब च्यानल खोलेर होइन, ताकि त्योबाट चाहिँ म पछाडि रोयल्टी खानु पाइराखौँ होइन, मेरो पछाडि पुस्ताले पनि खानु पाउन् भनेर होइन। अब यही कुराको चाहिँ व्यवस्थापन हामीलाई चाहिएको छ, इन्डिभिजुअली होइन, सरकारबाट पनि चाहिएको छ होइन। र तपाईँले भन्नुभएको क्वेसनको एन्सर चाहिँ स्ट्रेट भन्नु जाँदा मसँग अहिले काम छ तर पछाडि नहुनु सक्छ।
तपाईँको काम होस्, म शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
स्केड्युलहरू अलिकति गडबड नै हुन्छ होइन। मेरो यस अफकोर्स बिहान उठ्छु, त्यसरी नै अब कहिले कहिले अब कुनै कामले गर्दा अलिक ढिलो पनि सुताइ हुन्छ र बिहान उठेर हल्का एक्सर्साइज आफ्नो दैनिक।
रियाज गर्नुहुन्छ होला बिहान उठेर? धेरै खानुहुन्छ जस्तो छ हो?
मलाई म राम्रै खान्छु, खानुमा राम्रै छु।
खाइराख्नुहुन्छ? ए ए ए ए अनि तपाईँको जुन मिलन अमात्य भन्ने जुन आइडेन्टिटी थियो त्यसलाई त्यागेर तपाईँले फेरि नयाँ आइडेन्टिटी बनाउनु भयो मिलन नेवार भन्ने, किन, के कुराले तपाईँलाई त्यस्तो पिन्च गरेर अमात्यबाट नेवार बन्नुभयो?
र हजुर, हजुर, हेर्नुहोस्, लाइफमा म चाहिँ मेरो लाइफमा म के भन्न चाहन्छु भने प्रत्येकपल्ट मैले मेरो लाइफको सुरुवात जिरोबाट नै सुरु गरेको छु र मौका पाएको छु। यो कुरा म नेगेटिभली लिन चाहन्न। हेर्नुहोस्, म यो कुरा चाहिँ म पोजिटिभ नै लिइरहेको छु। हालाकि यो म thank you भन्न चाहन्छु होइन, त्यो प्राकृतिक त्यो एउटा शक्तिलाई होइन, त्यो अब भनौँ न भगवान् जो मानिन्छ होइन, thank you भन्न चाहन्छु कि आफूलाई प्रुभ गर्ने प्रत्येकपल्ट मौका पाइरहेको छु मैले। र हर मानिसले त्यही नै सोच्नुपर्छ भन्ने लाग्छ मलाई। कुनै पनि समयमा गाह्रो अप्ठ्यारो पर्न सक्छ, त्यसमा चाहिँ नडगमगाइकन होइन अर्को एउटा मौका दिएको छन् र मैले आफूलाई प्रुभ गर्ने अर्को एउटा मौका पाएको छु भन्ने हिसाबले चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही हिसाबले नै मेरो अमात्य थर, हजुर म मुद्दामा आउँदैछु, मेरो अमात्य थर पनि म मेरो ओरिजिनल नाम मिलन नेवार नै हो।
ठिक छ।
आसामदेखिको मैले त्यही नाम लिएर चाहिँ म यहाँसम्म आएको हो, गीत सङ्गीत अघि बढाएको हो मैले। र बिचमा मेरो बिहा भयो होइन, र बिहा हुन साथसाथै मेरो बिचमा फेरि भनिन्छ नि जिन्दगीमा धेरै उतार चढावहरू हुन्छन् होइन, त्यही बिचमा मेरो लाइफमा पनि उतार चढाव भयो। मिलन नेवार बोकेर आउँदाखेरि मैले सबै उताको मेरो नामहरू सबै छट्ट छोडेर जिरोबाट स्टार्ट गरेँ मैले यहाँ आएर फेरि मिलन अमात्यको नाममा होइन। र अब मेरो लाइफबाट अमात्य थर हटेको छ। अब फेरि म मिलन नेवारबाट मेरो ओरिजिनल नामबाट चाहिँ मैले जिरोबाट स्टार्ट गर्दैछु मैले, हेर्नुहोस् होइन। र अब यसमा भन्नु जाँदाखेरि चाहिँ मैले कारण चाहिँ त्यही नै हो। अब उतार चढावको बिचमा पनि अब आफूलाई चाहिँ म नडगमगाइकन अघि बढिरहेको छु। कारण चाहिँ हजुर,
हुनसक्छ, तस्लिमा नसरिनले पनि भनेको छ महिलाको आइमाईको थर हुँदैन भनेर, होइन, जात हुँदैन भनेर। खैर त्यसमा केही छैन।
आइमाईको थर हुँदैन होइन दाइ, गीत सङ्गीतमा रहने मान्छेको कुनै जात होइन, भात, बाउन्ड्री होइन, भाषा संस्कृति केही पनि हुँदैन। उसले मात्र एउटै कुरा जान्दछ, गीत सङ्गीत हो र आफ्नो श्रोतालाई खुसी पार्नु, त्यति मात्रै जान्दछ।
तपाईँको भविष्यमा गीत सङ्गीत छोड्ने जस्तो बुझिन्छ हो? आखिर तपाईँ च्यारिटी खोलेर समाजसेवामा लाग्न गइराख्नु भएको छ।
कसरी भन्ने हिसाबले भन्नुभयो? तपाईँले अझै एउटा कुरा बुझ्नुभएको छैन, त्यहाँ च्यारिटीको मेरो लोगो चाहिँ होइन, नारा चाहिँ के छ भन्ने कुरा हजुरले पढ्नु भएन जस्तो लाग्यो मलाई होइन।
होइन, मैले पढेँ, यहाँ छ सिङ्गिङ फर सोसाइटी भन्नुभयो।
तपाईँले यहाँ यस, अनि सिङ्गिङ त सधैँभरि जोडिएरै बसिरहेछ हेर्नुहोस् होइन कि।
अब तपाईँ ए सिङ्गिङलाई जहिले पनि जोड्नुहुन्छ।
Yes, singing for society means हो, धेरैजनाले च्यारिटी गर्नुभएको छ होइन। र तर मलाई के लाग्छ भने एउटा देशको जिम्मेवार नागरिकको हिसाबले चाहिँ हामीले केही समाजसेवा हुनु त गीत सङ्गीत आफैमा समाजसेवा हो हेर्नुहोस् है, र तर आफूले इन्डिभिजुअली पनि आफूले आफूबाट चाहिँ अझ के गर्नु सकिन्छ भन्ने कुरा पनि महत्त्व राख्छ। र त्यही हिसाबले म मिलन च्यारिटी फाउन्डेसन र मेरो टिमको तर्फबाट मैले यो गीत सङ्गीतलाई नै लिएर जोडेर नै मैले यो काम गर्दैछु। जति पनि यो गीत यो च्यारिटी मार्फत मेरो प्लानिङ यति नै छ कि मेरो जति पनि असहाय बालबालिका, वृद्ध आमा बुवाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरैभन्दा धेरै आफूपट्टिबाट गीत सङ्गीत जहाँ पनि म या एल्बम जसरी रिलिज गरेको छु वा युट्युब भयो वा स्टेज सोहरू गर्छु होइन, त्यहाँबाट केही अंश म जुटाएर उहाँहरूको लागि चाहिँ सेवामा, उहाँको सेवामा म लगाउनेछु।
के गर्नुहुन्छ त यो च्यारिटी मार्फत, के के गर्ने तपाईँको प्लानिङ छ त?
र अहिले स्पेसली चाहिँ मैले चाहिँ टार्गेट गरेको भनेको चाहिँ अब सुरुवात गरेको भनौँ न, गरेको चाहिँ मैले इटरीको शहीद स्मृति आवासीय विद्यालय छ होइन, त्यहाँबाट चाहिँ मैले सुरुवात गरेको छु। र अब मिलन त्यहाँ भनौँ न अब त्यहाँको व्यवस्थापन होइन, जति पनि जे छ त्यहाँको व्यवस्थापन अझै सुलभ तरिकाले जाओस् भन्ने हिसाबले चाहिँ के फाइनेन्सियली नै होइन आफूपट्टिबाट मैले भने नि केही अंश चाहिँ म उहाँहरूको लागि म दिन्छु होइन, दिन्छु गीत सङ्गीतबाट आएको।
त्यहाँ के गर्दै हुनुहुन्छ?
र यसको सुरुवात भइ पनि सकेको छ। अस्ति पनि म कालिम्पोङ प्रोग्राम थियो मेरो, आएर उहाँहरूलाई भेटेर होइन मैले सुरुवात गरिसकेको छु। र साथसाथै हुन त म पहिलेदेखि नै म गरिरहेको थिएँ केही न केही तरिकाले, तर अलिकति आधिकारिक हिसाबले जाउँ भन्ने हिसाबले चाहिँ मैले यो एउटा अब टिम बनाऊँ एउटा, ताकि यो सहज होस् अगाडि भन्ने हिसाबले चाहिँ मैले यसरी लागेको हो। र यसको सुरुवात अझै युकेबाट पनि हुँदैछ। मिलन च्यारिटी फाउन्डेसनबाट चाहिँ अब मिरा साँझ भनेर चाहिँ राखिन्छ होइन, त्यहाँबाट आएको अंशहरू होइन, केही अंशहरू जुटाउँदै त्यसरी नै अब विदेशमा जति पनि प्रोग्राम गरिन्छ या देशमा पनि देशभरि पनि त्यही हिसाबले मिरा साँझ मिलन च्यारिटी फाउन्डेसनले गर्ने तयारी गरिराखेको छ। त्यो चाहिँ सबै कुराहरू एक ठाउँमा पारेर चाहिँ उहाँहरूलाई, उहाँ लगायत अरू जति पनि हुनुहुन्छ होइन, जहाँ सहयोग चाहिन्छ त्यही हिसाबले चाहिँ सहयोग गर्ने मेरो अगाडिको उद्देश्य छ।
भनेपछि तपाईँ आफ्नै जुन श्रम बेचेर जुन पैसा आउँछ, नगद आउँछ, त्यसैबाट सहयोग गर्न चाहनुहुन्छ, चन्दा उठाउने तपाईँको मन छैन?
चन्दा उठाउने मन होइन दाइ। हेर्नुहोस्, अब मान्छेलाई जिन्दगीमा यो पैसाहरू भन्ने कुराले कहिले पनि पुग्दैन हेर्नुहोस् होइन, जहिले पनि हो खानु लाउनु पुगिहाल्छ होइन, त्योभन्दा अरू के चाहिन्छ होइन त। र हामीभन्दा तल हेरेर गयो, तल हेऱ्यौँ भने हामी त धेरै राम्रो हिसाबले बसिरहेछौँ, हिँडिरहेछौँ होइन। तल हेर्नु गयो भने कति गाह्रोभन्दा गाह्रो अवस्थामा मान्छेहरू हुनुहुन्छ। आज मैले यो कारणले गरेको होइन, जस्ट हो धेरैजनाले गर्नुभएको छ, उहाँहरूलाई देखेर सायद मैले गरेँ होला, अब मलाई देखेर अरूले पनि त्यसरी नै हात बढाउनेछन् होइन। यो पनि एउटा उद्देश्य हो, मलाई देखेर अरूले पनि त्यसरी नै हात बढाउन् र एउटा देशलाई अघि बढाउने एउटा होइन, यो जुन दुःख छ होइन, मान्छेहरू दुःखमा परिरहेछन्, असहाय व्यवहारिक भएर बसिरहेको छ, उहाँहरूको व्यवस्थित होस् भन्ने जुन एउटा अलिकति त्यो उद्देश्यले चाहिँ सबैजना अघि बढौँ भन्ने मेरो एउटा उद्देश्य पनि हो।
अहिले के छ भने नि, च्यारिटी खोल्ने धेरै लहरै चलेको छ कि सेलिब्रेटीहरूको या अरूको पनि। च्यारिटी खोलेर पैसा उठाउने अनि आफ्नै ढङ्गले काम गर्ने त्यस्तो छ। यो चाहिँ अलिकति पारदर्शी, ट्रान्सपरेन्ट भएन होइन।
हजुर हजुर
अब यसले गर्दा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नयाँ च्यारिटी खोलेर, उहाँहरूको त्यस्तो कामले गर्दा तपाईँलाई पनि असर गर्न सक्छ, त्यसका लागि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
हजुर। अब एउटा कुरा के हो भने अब उहाँहरूले के गरिराख्नु भइरहेछ, कसो गरिराख्नु भएछ खासै मलाई थाहा हुन्न होइन, त्यो कुरा त होइन। तर मैले के गरिरहेछु र म के गर्न चाहन्छु भन्ने कुरा महत्त्व राख्छ होइन त। र त्यो कुरा त अटोमेटिक छुट्टिन्छ, आफै छुट्टिन्छ होइन। आज उहाँहरू जसले पनि त्यसरी चन्दा उठाएर वा त्यो कुनै हिसाबले भनौँ न भनेर चाहिँ आफ्नो कुराहरू सोझ्याउनुमा लाग्नु भएको छ, त्यो अर्कै कुरा हो होइन। त्यो अटोमेटिक त्यो कुरा त्यतिमै हराएर जान्छ। र जो साँच्चै नै अब समाजसेवा गर्ने भनेर लागेका छन् उहाँहरू सधैँभरि त्यसरी नै अघि बढ्नेछन् होइन। र उहाँहरूलाई आफै नै अटोमेटिकली उहाँहरूलाई बुझिहाल्छन् मान्छेहरूले।
खैर, तपाईँले जुन साङ्गीतिक क्षेत्रमा केही गर्ने भनेर जमर्को गर्नुभएको छ, त्यसको लागि म पनि आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु, शुभकामना पनि भन्छु।
हजुर, thank you so much हजुर दाइ, thank you,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
thank you so much हजुर दाइ। र साथै जनदिशा हेर्नुभएको मेरा सबै दर्शकज्यूहरूलाई यति मात्रै भन्न चाहन्छु, म मिलन अमात्य होइन, मेरो ओरिजिनल नाम मिलन नेवारबाट नै तपाईँहरू बिचमा आएको छु र केही समाजसेवामा भनौँ न लागेको छु। र मैले भने नि मेरो आफ्नै गीत सङ्गीतको जुन स्टेज सोहरू गर्छु म युट्युबबाट वा जेबाट पनि यो एल्बम बेचेर जे आउँछ होइन, त्यसको अंशहरू केही अंशहरू म भेला पारेर चाहिँ समाजसेवामा लागिरहेको छु। त्यसमा धेरैभन्दा धेरै तपाईँहरूको साथ चाहिन्छ। र अहिले मनरेशम भन्ने गीत पनि युट्युबमा आफ्नै युट्युब च्यानल मिलन नेवारमा रिलिज गरेको छु। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।